असार मसान्त सम्ममा 60% को@ल्यप्स हुँदैछ, धेरै झुन्डिएर मर्छन्। मैले भन्दै थिएँ त, चितवनतिर पनि झुन्डिएर मरे, झापामा जब झुन्डिएर सुरुङ्गामा बसको मान्छे झुन्डिएर मरेपछि नि ओहो दुर्गा दाइले चाहिँ भनेको ठिक पो रहेछ त, अब चाहिँ ताते है भन्थ्यो त भन्दै थिएँ। अस्ति त्यो मरिन्जेलसम्म तातेर नयाँ नयाँ हुन्जेलसम्म फेरि अहिले सेल आएछ, फेरि कुन चाहिँ प्याट्टै झुन्डिएर मर्छ अनि ओहो भन्छ। तर दुर्गा प्रसाईको नाम चाहिँ के लिन थाले भने अहिले झुन्डिएको ठाउँमा पनि लिन थाले, मोलामी जाँदा पनि लिन्छन्, पोस्टमार्टम गर्न जाँदा पनि लिन्छन्। कमसेकम मेरो विज्ञापन चाहिँ भएको छ, मेरो विज्ञापन चाहिँ भएको छ। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, राजनीति भनेको यो देशमा राजनीतिक यो नेताहरू सबै 22 रुपियाँका भुक्के चप्पल लाउने। हेर्नुहोस्, 2021 सालमा मेरो हजुरबाउले सिनेमा हल बनाएको, नेपालमा पहिलो सिनेमा हल बनाउने मान्छे मेरो हजुरबुवा। यत्रो ठुलो धान मिल थियो मेरो हजुरबुवाको। म त 28 सालमा जन्मेको, 21 सालमा सिनेमा हल बनाएको। मेरा हजुरबाउले बनाएको सिनेमा हलमा मैले मुकन्दर कि सिकन्दर भन्ने फिल्म हेरेको हो। मेरा हजुरबुवालाई, त्यस्ता हजुरबुवालाई सालको 4.5 लाख क्विन्टल चामल बेच्नुहुन्थ्यो उता लगेर इन्डिया। त्यस्ता हजुरबुवालाई गोम गोम भाला रोपेर मारे कम्युनिस्टहरूले। हेर्नुहोस् है, म यो शहीदको सम्झना भनेर उभिनै मन लाग्दैन। म त यो देशमा शहीद भनेको त धर्मभक्त माथेमा र यो उसलाई मात्रै मान्छु क्या, लखन थापा। कुरा हुनु होइन। अनि म भन्छु मेरो कार्यक्रममा चाहिँ भरिसके नगर्नु परे हुन्थ्यो जस्तो लाग्छ। यो राष्ट्रिय गान पनि फेरिँदैछ, यो सबै संरचना फेरिँदैछ, फेरिन्छ, दुर्गा प्रसाईकै पालामा फेरिन्छ। यो कुरा लेखेर राख्नुहोस्। र अस्तिको दिन एकजना पूर्व प्रधानमन्त्री झलनाथ खनालले भन्दै हुनुहुन्थ्यो, राजालाई बोल्न कार्यक्रम सबै बन्द गर्ने भन्दै थिए। म उहाँलाई विनम्रसँगले भन्छु, उहाँका जिजूले आर्जेको मुलुक हो अरे कि राजा ज्ञानेन्द्रका जिजूले आर्जेको मुलुक अरे, उहाँलाई राम्ररी सोधिदिँदा हुन्छ। र राजा महेन्द्रले का पालामा म तपाईँहरूलाई भन्छु, 2023 सालमा मलाई बुवाले सुनाउनुहुन्थ्यो, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म 22वटा जिल्लामा पुनर्वास भनेर बर्मामा भएका नेपाली, आसाममा भएका नेपाली, भुटानमा भएका नेपालीहरूलाई, तपाईँहरूलाई त्यति थाहा छैन, तपाईँहरू यता पश्चिम भएकोले, दक्षिणतिर राजा महेन्द्रले के गरेको थियो भने 2-2 बिघा जग्गा, 3-3 बिघा जग्गा दिएर एक एक हल गोरु, एउटा एउटा भैँसी गाई, अनि बयरको बिरुवा, आँपको बिरुवा, होइन भुइँ कटहरको बिरुवा, कटहरको बिरुवा गरी खान र 18 महिनालाई चामल दिएर राजा महेन्द्रका पालामा चाहिँ नि पुनर्वास भनेर 22वटा जिल्लामा राखेको थियो कञ्चनपुरसम्म। तपाईँहरूले हिस्ट्री हेर्नुहोला। र राजा महेन्द्रको पालामा 90वटा त्यो देश कसरी आत्मनिर्भर हुन्छ भन्दाखेरि 96वटा उद्योग धन्दा खोलेका थिए। त्यो उद्योग धन्दाभित्र हेर्नुहोस्, भिरकुटी कागजदेखि लिएर हेर्नुहोस् सुर्ती नै सुर्ती भएको ठाउँमा जनकपुर चुरोट कारखाना बनाइदिए। पूर्वमा सुनसरी झापामा पाटा हुन्थ्यो, रघुपति जुट मिल बनाइदिए। यहाँ बाबियो हुन्थ्यो, भिरकुटी कागज बनाइदिए, कागज बाबियोको कागज बन्छ भनेर, होइन। सिमेन्टमा आत्मनिर्भर होस् भनेर सिमेन्ट हिमाल सिमेन्ट बनाइदिए, साई औषधि लिमिटेड बनाइदिए, साई नेपाल वायु सेवा निगम खोले, है खोल्दै नि त राजाले। तर यी जम्मै यी लुटेर आएका रहेछन्। यी कम्युनिस्ट पनि होइनन्, काङ्ग्रेस पनि होइन, यो कुनै पार्टी होइन, यो जम्मै लुटेर डाकै डाका आएका रहेछन्, जम्मै लुटेर यो भएको जम्मै भत्काएर खाए। आज खाएर के गरे भन्दाखेरि आज युवा जति सबै पलायन भए। अब 10 वर्ष पछाडि हाम्रो यहाँ तपाईँहरूले बुझ्नुहोला, बाहुन, छेत्री, राई, लिम्बू, मगर, यो अब फेरि यो दलित भन्छ अहिले त होइन, दलित भनेको कामी दमाई भन्दा तलको जात बनाए क्या। दलित भनेको के हो? दलित है, दलित, ल दलितै सही। यो सबै यो जो छ नेपाली, यो नेपालीहरूलाई चाहिँ तपाईँको चाहिँ के गर्ने भयो भनेदेखि बाहिर पठाउने, तिनीहरूको बच्चा बच्ची यहाँ नजन्मिने। अमेरिका गएको 50 लाख मान्छे, अमेरिका युरोप गएको मान्छेको त बच्चा जन्मिँदैन नि, यहाँ जन्मिन्छ, उहीँ पढ्छ होइन। तपाईँहरूले हेर्नु हुँदैछ नि, यो देश खाली हुँदैछ, खाली हुँदैछ। 7,000 जति युवाहरू त खाडी मुलुकमा जेलमा छन्। 42जना मैले छुटाएर ल्याएँ। तपाईँहरूलाई पनि त होला नि, हेर्नुहुन्छ होला नि यसो भिडियो त, के हेर्नु भएको छैन? 242वटी त महिला र पुरुष गरेर अलपत्र परेका महिला र पुरुष गरेर मैले ल्याएको छु यो ठाउँमा। 21वटा 22वटा सब ल्याएँ अहिलेसम्म। त्यो स्थिति हो नेपालको। त्यसले गर्दाखेरि म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, झलनाथ खनालले जुन शब्द बोल्नु भएको छ उहाँले फिर्ता लिनुपर्छ।
नभए उहाँको चाहिँ कार्यक्रम अब बन्द होला जस्तो छ, गणतन्त्रवादीहरूको चाहिँ कार्यक्रम बन्द हुन्छ जस्तो चाहिँ मलाई लाग्दैछ। र छिट्टै हाम्रो आन्दोलन अघि बढ्छ। तपाईँहरू मलाई एउटा कुरामा साथ दिनुहुन्छ कि हुँदैन? अब तपाईँहरूलाई लघुवित्त र सहकारीले त गाउँमा बस्न दिँदैन। मैले बोलाएको बेलामा काठमाडौँ आउनुहुन्छ कि हुँदैन? तपाईँहरू यसो चामल बोकेर आउनुहुन्छ नि? हो, उही काठमाडौँमै बस्ने 2 लाख महिला उहीँ जाने, उहीँ बस्ने, खानाको व्यवस्था म गर्छु, पिर नगर्नुहोस्, खानाको व्यवस्था। काठमाडौँ तपाईँहरूले गएर चाहिँ नि त्यो काठमाडौँ हगेपछि नि 2 लाख मान्छेले त्यहाँ महिलाहरूले गएर सबै परिवर्तन हुन्छ। यो कुरामा तपाईँहरू ढुक्क हुनुहोस्, ढुक्क। हामीले बन्दुक हान्नु पर्दैन, पुलिससँग लडाइँ गर्नु पर्दैन, पुलिसहरूसँग लडाइँ लड्नु पर्दैन, खाने बस्ने हग्ने। के हो कुरो? होइन, नेपाली भाषामा नि त्यो कहिले आउँछ समय भन्दाखेरि तपाईँहरू नमर्नुहोस् नि फेरि। दुर्गा प्रसाई भनेको सञ्जीवनी बुट्टी जस्तै हो नि। हेर्नुहोस्, द्वापर युगमा भगवान्लाई लक्ष्मणलाई बाण लाग्दाखेरि नि पवनपुत्र हनुमानले आएर यही हिमालयको काखबाट जडीबुटी लगेर भगवान् लक्ष्मणलाई बचाएको देश त्यही हिमाल त्यहीँ छ। त्यसका हामी काखमा जन्मेका हामी नेपालीहरू आज रोएर हिँड्नु परेको छ, तडपेर हिँड्नु परेको छ। 100 जना जम्मा 55 जना व्यापारी र 10 जना नेताको हातबाट यो ब्याङ्किङ क्षेत्र नछुटाइकन, तपाईँहरूलाई मुक्ति नगराइकन दुर्गा प्रसाई नि मर्दैन, यो कुरा बुझ्नुहोस्। मलाई केही लिनु छैन तपाईँहरूबाट। मैले भनेको छु यहाँ कसैसँग चामल उठाएर लगाएको छ अरे, कसैसँग कति पैसा लगाएको छ अरे। मैले के भने 100 रुपियाँ 50 के भनेको छैन त्यहाँ 100 रुपियाँको कार्ड काट्नु है तपाईँहरूले त्यो, किनभने तपाईँहरूलाई सदस्य, यो सदस्य बन्नुहोस्, तपाईँहरूले ऋण तिर्नु पर्दैन अहिले, बुझ्नुभयो? यो देखाइदिनुहोस्, ट्याक्क आउने बित्तिकै सदस्य देखाइदिइहाल्नुहोस्। अझ एउटा फोटो मेरो ठ्याक्क फेसबुकमा राख्ने, हामी त यहाँ छौँ भन्ने। अरू केही गर्नु पर्दैन। तपाईँले भोट दिएका मान्छेले गर्दैन नि यो काम। उनीहरू धेरै पढेका हुन्, विज्ञ हुन्, राम्रो बोल्छन्, उनीहरू मिलाएर बोल्छन्, मिलाएर बोल्छन् नि त, हो कि होइन? मलाई मिलाएर बोल्न पनि आउँदैन के हो कुरो? मलाई बोल्न पनि आउँदैन, म पागलै छैन, तर म तपाईँहरूलाई बचाउन आएको। पागलहरूले नै हो बचाउने संसारमा नि, पागलहरूले नै गरेका छन्। अनि त्यहाँबाट चाहिँ नि सध्य मान्छेले गएर त्यहाँ बसेर लेख्ने हो क्या। म पागलै हो त, तर मेरा 5 जना सिए छन् हिसाब किताब गर्ने। के हो तिमीहरूको ल्याउने हिसाब कता मिलेन भनेर भन्छु म। म पागलै हुँ, मेडिकल कलेज छ, डक्टरहरू चलाएको छु। त्यसले गर्दाखेरि तर यो मानेमा यो देशको अर्थतन्त्रको विषयमा चाहिँ दुर्गा प्रसाई आज पनि भन्छु युनिभर्सिटी हो। ल कोही आउँछ भनेदेखि मसँग आएर टेबलमा बसेर डिस्कस गरोस् अब के हुँदैछ भन्ने। यो त केही भएको छैन, मान्छेले मान्छेको मासु खाने दिन यो देशमा आउँदैछ। तपाईँहरूलाई म भन्दैछु त, यही यो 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 यहाँ कति घर छ तपाईँहरूको, कति जनसङ्ख्या हो यहाँको तनहुँको, यो बजारको उद्योग वाणिज्य सङ्घका साथीहरूलाई के भन्नुहोस् भने भोलि पर्सि उहाँहरूले मलामी पाउनु हुँदैन, उहाँहरूलाई लाज हुन्छ। किनभने उहाँहरू के हुन्छ भने अब चन्द्र ढकालले माथिबाट पेलेर आएछ, शेखर गोल्छाले हजुर भन्दै जानुहुन्छ उहाँहरू, मैले देखेको छु नि त। हेर्नुहोस्, यो आवाज उद्योग वाणिज्य सङ्घले उठाउने आवाज हो कि होइन? ल भन्नुहोस् त, यो आवाज दुर्गा प्रसाईले उठाउने आवाज होइन नि, यो आवाज तपाईँहरूको भोट लाने मान्छेले उठाउने आवाज हो कि होइन? आज दुर्गा प्रसाईले उठाउनु पर्यो। अनि आज मैले यो आवाज उठाउँदाखेरि आफ्नो ऋणको विषयमा मलाई पनि छ नि, मेरो पनि धितो राखेर लेखेको छ, मेरो ऋणको विषयमा चिन्तै गर्नु पर्दैन नि, मैले तिर्न सकिनँ भने मेरो धितो लिलाम हुन्छ, मेरो अनुहार हेरेर दिएको हो ब्याङ्कले, हो भन्नु न। 50-52 वर्षको भएँ, मेरो अनुहार हेरेर दिएको होइन नि, कतिखेर म मर्ने मलाई थाहा छैन। म क्यान्सर सर्भाइभर मान्छे हुँ, म क्यान्सर रोग बोकेर हिँडेको मान्छे हुँ, म आफूलाई क्यान्सर हुँदा हुँदै पनि अरूलाई मुक्ति गरौँ भनेर हिँडेको मान्छे हुँ। कुरो बुझ्नुभयो के? र मलाई यो क्यान्सरकै कुरा गर्दाखेरि तपाईँहरू मेरो हस्पिटलमा एसियाकै नमुना हस्पिटल हो क्यान्सर हस्पिटल भनेको, तपाईँहरू उपचार गर्न आउनुभयो, तपाईँहरूलाई त्यस्तो पऱ्यो भने 20% छुट गरेर पठाइदिन्छु। मैले यहीँबाट तपाईँहरूलाई भने, तपाईँहरूलाई जाने आउने भाडा सबै कुरा पुग्छ, बस्ने सबै कुरा पुग्छ। ल त्यो पनि मैले भन्ने बिर्तामोड।
यहाँबाट सिधा बिर्तामोडको गाडीमा चढ्ने, क्यान्सर हस्पिटल, पूर्वाञ्चल क्यान्सर हस्पिटलमा जाने, त्यो सहयोग मेरो तर्फबाट हुन्छ। कुरा बुझ्नुभयो कि तपाईँहरूलाई? कि के बुझ्नुभयो तपाईँहरूले? अब तपाईँहरूले सदस्यको रसिद पनि काट्नुहोला, एउटा एउटा सदस्यको रसिद पनि लिनुहोला। र तपाईँहरू के तयारी हुनुहोस् भने दुर्गा प्रसाईको फोन कहिले आउँछ अब काठमाडौँ जाने भनेर। कुरा बुझ्नुभयो? त्यति 2 लाख महिला नि सिंहदरबार अगाडि गएर बसेपछि नि, होइन, 2 लाख महिला सिंहदरबार अगाडि गएर बसेपछि नि यसले कसरी गोली हान्दो रहेछ, होइन? के हो कुरा? यसले कसरी अश्रु ग्यास चलाउँदो रहेछ 2 लाख महिला। कुरा बुझ्नुभयो कि? यहाँ बसका साथीहरू आएका छैनन्। मैले सुनेको, मैले आज बिहान मात्रै यहाँ आउनुभन्दा अगाडि अध्ययन गरेर आएको, होइन? यो बजारको नाम के भन्छ? दमौली बजारमा 711वटा घर चाहिँ लिलामको सूचीमा चढ्नलाई रेडी छ अरे। दुर्गा प्रसाईले के भन्छ कि भनेर सूचीमा 711वटा घर रेडी छ अरे। मैले सुनेको यहाँका मान्छेहरू के गर्छन् अरे भने बेलुका पहिला रेड लेभल ब्ल्याक लेभल खान्थे अरे, अहिले चाहिँ अब लाज हुँदो रहेछ। अनि त्यहाँबाट त्यो रक्सी हुन्छ नि सस्तो वासा, लोकल रक्सी लिएर अनि माथि छतमा बसेर राति 12-1 बजीसम्म सिगरेट र दालमोटसँग रक्सी खान्छन् अरे। यो दमौलीमा है मैले सुनेको। यहाँको हिस्ट्री त अध्ययन गर्नु पऱ्यो नि त आउनुभन्दा अगाडि के के छ भनेर। रियल्ली यो घटना झापाको बिर्तामोडमा पनि भइरहेछ। अनि ठसठसी खन्ने सबैको व्यापारीहरूको रक्सीले नि भित्र अब आमाशय बिग्रिसक्यो, कलेजो ड्यामेज भइसक्यो, सबै अनुहार कालो भइसक्यो। यिनीहरूलाई कतिवटा पिर छ हेर्नुहोस् है। म हेर्नुहोस् यत्रो ऋण भएको मान्छे, तर म कति फ्रेस छु हेर्नुहोस् त, कति फ्रेस छु। यिनीहरूलाई लुकेर बसेको छ। अनि यिनीहरूको लडाइँ मैले लडिदिनु पर्ने, एकजुट भएर आउनु पर्दैन। अनि यिनै महिलाहरूले मात्रै, यी महिलाहरू तपाईँहरूको त्यही भएर मैले 20 लाखभन्दा मुनिको ऋण मिना भयो भने 30 लाख युवाहरू तपाईँहरूका श्रीमानहरू यो देशमा लोन मिना भएको भोलिपल्ट यो देशमा फर्किन्छन्। त्यही ऋण तिर्न गएका होइनन्, त्यही ऋण तिर्न। ल हेर्नुहोस् है भाइ, हेलो भाइ, तपाईँले बुझ्नुहोस् के गरेको छ भने लघुवित्तको ऋण तिर्न एउटा ग्रुप, दुईवटा ग्रुप, 5वटा 6वटा बनाएको छ। अनि त्यो साउदीमा 50 डिग्रीको तातोमा काम गरेका मान्छेले महिनाको 30,000 कमाएर यहाँको लघुवित्तको ऋण तिरिन्छ। यो पैसा सबै सोरसारबाट त्यही मारवाडीकोमा जाने हो। अनि मारवाडीलाई मालिक बनाएर यी उद्योग वाणिज्य सङ्घका लठेतहरू के गर्दैछन्? मारवाडीलाई मोबाइल चलाएर बसेको छ। र यिनका श्रीमतीहरू दलिनमा झुनिएपछि मैले भने त अनि मात्रै यिनीहरूको होस खुल्छ। अर्को कुरो तपाईँले के कुरा बुझ्नुहोस् भने रमाइलो कुरा के छ भन्दाखेरि नि यो कसरी हुन्छ त भन्छ। यो 20 लाखभन्दा मुनिको ऋण मिना गर्ने बित्तिकै 30 लाख मान्छेहरू यो देशमा फर्किन्छन्। यो दुर्गा प्रसाईको पालोमा नि फर्स्टचोटि नै यही काम हुन्छ, यही काम हुन्छ है तपाईँहरूको ऋण मिना गराउने। म बाहिरबाट पैसा मागेर ल्याएर तिरेर भए पनि देखाउँछु। मेरो राजकुमार मेरो साथी मेरो दुबईमा पार्टनर हुनुहुन्छ, उहाँले के भन्नुभयो भने $60 बिलियन म यहाँ लगानी गर्न चाहन्छु लिथियम, कपर र युरेनियममा। तपाईँहरूको देशमा आएर अमेरिका पस्दैछ, म पैसा लगानी गर्न चाहन्छु भनेर उहाँले भन्दाखेरि केपी ओली म उहाँ बसेको बेलामा भन्दाखेरि यिनीहरूले वास्तै गरेन। अनि त्यतिखेर मेरो त उहाँले के भन्नुभयो थाहा छ? बहुत दुःखको चिज हो, राजा भनेको नेता भनेको त दिएर हुन्छ, यिनीहरू त लिने खालको रहेछ भनेर भन्थ्यो। अहिले पनि उहाँले आएर भर्खर मात्रै श्रीलङ्कामा $5 बिलियन त्यही पैसाबाट लगानी गर्नुभयो। अहिले पनि मलाई चिठी लेखेर पठाउनु भएको छ, तपाईँको पालो आउने बित्तिकै $100 बिलियन म लगानी गर्छु नेपालमा। $100 बिलियन भनेको कति हो? यो नेपालको नि तपाईँको, यो नेपालको झन्डै झन्डै 10 वर्षको बजेट हो, हो कि होइन भन्नुहोस् त?